हामीले एपिसोड 1 मा देखेको थियौँ कि सियोनले चोइलाई धम्काएको थियो। एपिसोड 2 मा हामी देख्छौँ कि चोइले सियोनलाई पिट्न थाल्छ, तर सियोन फेरि उभिएर उसको अगाडि पिटाइ खान गयो। फेरि चोइले उसलाई फेरि पिट्ने प्रयास गर्दा सियोन अगाडिबाट हट्यो र चोइ लड्यो। अब ऊ झन रिसायो। ऊ फेरि सियोनलाई पिट्न अगाडि बढ्यो, तर त्यति नै बेला गोतक नामको अर्को विद्यार्थी त्यहाँ आएर चोइलाई रोक्यो। उसले चोइलाई भन्यो, अब म आफ्नो मूर्खता बन्द गर, अझै समय छ, सुध्रिहाल। तर चोइले उसलाई भन्यो, के भयो बाकुको पाल्तु कुकुर, आजकल धेरै नै भुक्दैछस्। त्यसपछि गोतकले उसलाई एक चाल देखाएर भन्यो, एक सेकेन्डमा तेरो सास फुस्काइदिन्छु, हिँड बाहिर गएर लडौँ। तर चोइले भन्यो, हुँदैन, म आज धेरै व्यस्त छु, तिमीहरू दुवैलाई पछि हेर्नेछु। ऊ गएपछि सियोनले जुन्टाईलाई डाक्टर कहाँ जान भन्यो, तर त्यति नै बेला गोतकले उसलाई भन्यो, तिमीलाई लाग्दैन कि तिमीले मलाई धन्यवाद भन्नुपर्छ? जसमा सियोनले घमण्ड साथ धन्यवाद भनेर त्यहाँबाट गयो। अर्को दृश्यमा जुन्टाई र सियोन आफ्नो चोटमा मलम लगाइरहेका थिए। त्यति नै बेला सियोनले उसलाई सोध्यो, तिमीले सबैको फोन किन फिर्ता गर्यौ? उसले भन्यो, न्युटनको तेस्रो नियम, हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। यसपछि हामी फुटबल क्लबका सदस्यहरूलाई देख्छौँ। यो गोतकको फुटबल टिम थियो। उनीहरू आपसमा कुरा गरिरहेका थिए कि सियोनलाई रिस उठ्दा ऊ राक्षस बन्छ। उसले आफ्नो पुरानो स्कुललाई धेरै पिटेको थियो, तर आज उसले किन चोइमाथि हात उठाएन? तर गोतकलाई उनीहरूको कुरामा विश्वास लागेन। उसले झुट हल्ला फैलाउनबाट रोक्यो। फेरि स्कुल सकिएपछि जुन्टाईले सियोनका लागि लुटाइन र म्याग्नेसियम पेय लिएर आयो र भन्यो कि यसले तिमीलाई राम्रो निद्रा लाग्नेछ। फेरि अर्को दृश्यमा हामी सियोनलाई आफ्नो घरमा देख्छौँ, तर आज उसले निद्राको गोली खाएन, बरु जुन्टाईले दिएको त्यो पेय पियो। अब हामीलाई अर्को दिनको दृश्य देखाइन्छ, जहाँ आज खाजाको समयमा सियोन पहिलो पटक खाजा खान गएको थियो, किनकि यो समयमा ऊ सुत्थ्यो। जुन्टाईले जब उसलाई सोध्यो, आज तिमी सुत्नुको सट्टा यहाँ कसरी आयौ? उसले हिजोको पेयका लागि धन्यवाद दियो र भन्यो कि हिजो मैले त्यो म्याग्नेसियम लुटाइन पेय पिएपछि राम्रोसँग सुतेँ। फेरि दुवै गएर मैदानमा बसे, जहाँ जुन्टाईले सियोनलाई बतायो, आज मलाई यस्तो लागिरहेको छ कि मलाई कसैसँग डर लाग्दैन, म धेरै हल्का महसुस गरिरहेको छु। तर त्यति नै बेला चोइ त्यहाँ आएर दुवैको बिचमा यस्तो बस्यो कि ऊ उनीहरूको साथी हो। फेरि उसले सियोन र जुन्टाईसँग हिजोको लागि माफी माग्यो, तर सियोनले उसको काँधबाट हात हटाउन भन्यो। चोइले हात हटायो, तर फेरि उसको केही नभनी सियोनलाई गोतकको बारेमा बताउन थाल्यो। उसले भन्यो, ऊबाट जोगिएर बस, सुनेको छु हिजो तिमीले उसलाई राम्रोसँग धन्यवाद भनेनौ, त्यसैले ऊ तिम्रो धुलाइ गर्न चाहन्छ। त्यति नै बेला गोतकको नजर पनि ती तीनजनामा पर्यो। तब उसले सोच्न थाल्यो कि सायद चोइले सियोनसँग दोस्ती गर्यो, त्यसैले ऊ उसँग हाँस्दै कुरा गरिरहेको छ। यसपछि चोइ गोतक कहाँ आयो। तब गोतकले उसलाई सोध्यो, आखिर के भइरहेको छ बे? चोइले बतायो, ऊ मेरो साथी हो, त्यसैले अब यदि तिमीले वा बाकुले मसँग झगडा गर्यौ भने म आफ्ना साथीहरूसँग मिलेर तिम्रो कम्मर तोडिदिनेछु। गोकुले उसलाई पिट्ने सोच्यो, तर उसको टिमका सदस्यहरूले उसलाई समातेर भने, स्कुलमा यो सब नगर। फेरि सियोन र जुन्टाई त्यहाँबाट जान थाले। तब चोइले उनीहरूलाई चिच्याएर भन्यो, ठिक छ सियोन भाइ, तिमी जाऊ, म स्कुलपछि तिमीलाई फोन गर्नेछु। चोइ गोकुको अगाडि यस्तो नाटक गरिरहेको थियो कि सियोन उसको धेरै राम्रो साथी हो। फेरि जब सियोन र जुन्टाई स्कुलभित्र गए, जुन्टाई शौचालयका लागि एक्लै गयो, तर ऊ सियोनबाट अलग हुने बित्तिकै केही केटाहरूले उसलाई समातेर आफूसँग लगे। यता चोइ गोतकको बास्केटबल क्लबमा गयो र त्यहाँ तोडफोड गरेपछि गोतकको फोटोमा चुरोट जलाइदियो। कक्षा कोठामा जब शिक्षकले सबैलाई सोधे, जुन्टाई कहाँ छ? तब सियोनले उनीहरूलाई बतायो, सर ऊ धेरै बेरदेखि हराइरहेको छ, मलाई लाग्छ ऊ कुनै समस्यामा छ। तर शिक्षकले भने, तिमी हिरो बन्न बन्द गर, ऊ कुनै समस्यामा छैन। फेरि कक्षा सकिएपछि सियोनले जुन्टाईलाई फोन गर्यो, तर फोन लागेन। त्यति नै बेला चोइले त्यहाँ आएर उसलाई बतायो, मैले गोतकलाई जुन्टाईलाई घिसारेर बास्केटबल क्लबमा लगेको देखेँ। त्यसपछि सियोन दौडदै बास्केटबल क्लबमा गयो। त्यही एक केटा चोइको इसारामा गोतक कहाँ गयो र उसलाई बतायो, सियोनले तिमीलाई लड्नु चुनौती दिएको छ र उसले तिम्रो फुटबल क्लब रुममा पनि तोडिदिएको छ। यता सियोनलाई जुन्टाई अलमारीमा बन्द भेट्टायो। फेरि जब गोतकले क्लबमा सबै छरिएको र आफ्नो फोटोमा चुरोट जलेको देख्यो, उसलाई धेरै रिस उठ्यो। ऊ तोड्दै सियोन र जुन्टाई कहाँ गयो। फेरि उसले जुन्टाईलाई सोध्यो, तिम्रो हिम्मत कसरी भयो हाम्रो क्लब रुम तोड्ने?
सियोनले भन्यो, तिमी मेरो कुरा त सुन्नेवाला छैनौ, हिँड मलाई मार, म तिमीलाई रोक्ने छैन। गोतकले भन्यो, सुनेको छु तिमीले कसैलाई कोमामा पुर्याइदिएका छौ, अब त राम्रो बन्ने नाटक बन्द गर, कमिना, त एक राक्षस होस्। यो सुन्ने बित्तिकै सियोनलाई धेरै रिस उठ्यो। त्यसपछि उसले गोतकलाई पिट्न थाल्यो। दुवै एकअर्कालाई पिटे, तर फेरि सियोनले आफ्नो बाकसबाट कलम निकालेर गोतकको हातमा घोपिदियो। त्यति नै बेला चोइ त्यहाँ आफ्ना केटाहरूलाई लिएर पुग्यो र ती मानिसहरूलाई पिट्न थाल्यो। यो लडाईँ जुन्टाईले फोन सबैलाई फर्काएपछि सुरु भएको थियो। पहिले जब चोइले जुन्टाईलाई पिट्यो, सियोनले उसलाई बचायो। चोइ सियोनलाई रडले पिट्नेवाला थियो, तर त्यति नै बेला त्यहाँ गीत बजाउँदा एक केटा आयो। उसलाई देखेर गोतकले उसलाई भन्यो, साले बाकु, कसम एक नम्बरको छप्री लागिरहेको छस्, कपालसँग यो के गरिस्? उसलाई देख्ने बित्तिकै चोइ त्यहाँबाट भाग्न थाल्यो। अझै यस्तै एपिसोड हेर्न चाहनुहुन्छ भने लाइक र कमेन्ट गर्नुहोला।